गुड आफ्टरनुन सबैजनामा। सुन्नुहोस् न, के आज चाहिँ त्यस्तो इम्पोर्टेन्ट त केही पनि थिएन तपाईँलाई मेसेज दिनु है। म स्वयं म दावा लेप्चा, जुन चाहिँ मैले चाहिँ तपाईँको जुन चाहिँ चौरस्ताको विषयमा जुन चाहिँ म कम्प्लेनर थिएँ, चौरस्ताको विषयमा चाहिँ जुन चाहिँ मैले हाइकोर्टमा मैले जुन चाहिँ केस गरेको थिएँ, जुन चाहिँ कन्स्ट्रक्सन चाहिँ चौरस्ताको चाहिँ नगरेर जाओस् भनेर चाहिँ मैले एउटा गभर्मेन्टलाई चाहिँ मैले एउटा हाइकोर्टमा मैले केस गरेको थिएँ। तर एनिवे जे भन्दा पनि त्यो मेरो साथी निमा क्याम्पस पिपल्स फोरमको दार्जिलिङको कन्भेनर, मैले एउटा पर्सनली एउटा दार्जिलिङको गुड सिटिजनको हिसाबमा चाहिँ मैले एउटा आज मैले एउटा यो दार्जिलिङमा चाहिँ फर्दर कुनै पनि एउटा इलिगल कन्स्ट्रक्सन चाहिँ नगरेर जाओस् भनेर चाहिँ मैले एउटा गभर्मेन्टलाई अपिल गरेको थिएँ। तर अब पहिलादेखिकै तपाईँले हेर्दाखेरि नै जुन चाहिँ सुभाष घिसिङको टाइममा पनि एउटा जुन चाहिँ एउटा माथि एउटा पार्क थियो है, त्यो पार्क पनि भत्काइकन पछाडि गएर एउटा प्याभिलियन बन्यो, जुन चाहिँ विमल गुरुङको टाइममा बन्यो। फेरि पनि आएर यहाँनिर त्यस्तै एक्टिभिटिजहरू अब टाउनमा मात्रै उनीहरूले अब रियल उनीहरूले डेभलपमेन्ट डेभलपमेन्ट भनिबस्छ होइन, तर दार्जिलिङलाई चाहिँ एक्ज्याक्टली चाहिँ तपाईँको दार्जिलिङलाई चाहिँ डेभलपमेन्ट चाहिँदैन। दार्जिलिङ अलरेडी डेभलप भएको जग्गा हो, जुन चाहिँ 1911मा डेभलप भएर चाहिँ यहाँबाट चाहिँ सिमला गएको, सबैलाई थाहै छ यो कुरा होइन। तर पनि अब उनीहरूले डेभलपमेन्टको नाममा इलिगल कन्स्ट्रक्सन भइ नै रहन्छ। र म एउटा दार्जिलिङको सिटिजन, एउटा गुड सिटिजन भएको नातामा चाहिँ जुन चाहिँ मैले चाहिँ जुन चाहिँ एउटा केस गरेँ है, अब यसलाई फर्दर चाहिँ म अब यसलाई सक्दिनँ जस्तो लाग्यो। किन भन्दा म एक्लै नै भएँ, यसमा कुनै पनि एउटा दार्जिलिङको कुनै पनि एउटा सचेत जनताले आएर मलाई यसो सपोर्ट चाहिँ गरेन यो विषयमा। अब दार्जिलिङको चौरस्ता बचाउनु त मेरो मात्रै त रेस्पोन्सिबिलिटी त होइन नि त, यसमा इन्टायर दार्जिलिङको सिटिजनको रेस्पोन्सिबिलिटी थियो। मलाई सबैले भन्छ, कम्प्लेन मात्रै गर्छ, अगाडि कोही आएर भन्नु सक्दैन कन्स्ट्रक्सन रोकिदिनु, कन्स्ट्रक्सन रोकिदिनु नगरिदिनु मलाई भन्छ। मलाई भनेर त केही फाइदा त छैन नि त। तर आजसम्म पनि मलाई चाहिँ कुनै पनि यस्तो एउटा माने कुनै पनि दार्जिलिङको सिटिजनले आएर चाहिँ यसमा चाहिँ सपोर्ट चाहिँ मलाई गरेको जस्तो लागेन। र म पनि त्यहाँ म अब एउटा गरिखाने मान्छे हो, यसलाई म अब बेसी यसलाई चाहिँ म लानु सक्दिनँ जस्तो चाहिँ मलाई लाग्यो। यसलाई म एक्लैले सक्दैन, यो जति सपोर्ट गर्नु थियो मलाई पिपल्स फोरमले गर्यो, सपोर्ट गर्यो। तर पिपल्स फोरम दुई तिनजनाले सपोर्ट गरेर मात्र भएन मलाई, इन्टायर दार्जिलिङमा 150,000 of people living in Darjeeling, अब कसैको त सपोर्ट, कसैको त सपोर्ट छैन। दार्जिलिङ बाँच्यो भने मेरो मात्रै त हुँदैन नि त, सबैजनाको हुन्छ भन्दै अब यस विषयमा तपाईँहरूलाई म भन्नु आएको। तर I'm not really happy, अब म खुसी पनि त छुइनँ, तर अब यो चिज बनिँदाखेरि तर म अब मेरो नानीको, मैले आफ्नो मेरो नानीको पर्सनल उसको भविष्य मैले बचाउनु सकेको छुइनँ। तपाईँको आफ्नो नानीहरू हेर्नुहोस्, भोलिको दिनमा चौरस्ता घुम्छ, यत्रो यत्रो इलिगल कन्स्ट्रक्सनहरू देख्छ तपाईँले होइन। तर पनि भन्दा भन्दा तपाईँहरूलाई एक दुईवटा कुरा भन्न चाहन्छु कि म अहिलेको प्रेजेन्ट एडमिनिस्ट्रेसन जुन चाहिँ लोकल अथोरिटी छ, जुन चाहिँ सो लोकल अथोरिटीलाई म एउटा म्यासेज दिन चाहन्छु, दार्जिलिङलाई तपाईँले हेला नगरिदिनुहोस्। सबैले आयो, तर जुन चाहिँ अहिले प्रेजेन्ट जो हुनुहुन्छ चेयरमा, उसले एकदमै डरलाग्दो यो दार्जिलिङलाई चाहिँ एकदमै डरलाग्दो डिस्ट्रक्टिभ मुडमा उसले जुन चाहिँ एउटा कन्स्ट्रक्सन गर्दैछ दार्जिलिङ टाउनभित्र, यसो चाहिँ नगरिदिएर जाओस् फर्दर चाहिँ। अब हेर्नुहोस्, तपाईँले बुझ्नुहुन्छ, कता कता पनि पढ्नुहुन्छ, तपाईँ धेरै कुरा पढ्नुहुन्छ, बुझ्नुहुन्छ, दार्जिलिङलाई डेभलपमेन्ट गर्ने जरुरत चाहिँ छैन, दार्जिलिङलाई एउटा मेन्टेनेन्स गर्नु मात्रै, मेन्टेनेन्सको मात्रै जरुरत छ। हेर्नुहोस्,
जुन तपाईँले यो अहिले विथड्र गर्नुहुँदैछ नि है, तपाईँले हार देख्नुहोस्, one type of withdraw भन्छ त्यसलाई पनि कि एनी how ठिकै छ, विथड्र हार खाएको।
मैले विथड्र गरेको होइन, म अब हार खाएको, मैले withdraw, that's not a होइन, it's not a withdraw. किन अब मेरो पर्सनली एफर्टमा मैले गरेँ,
सुन्नु न, जुन तपाईँले पहिला के सोचेर चाहिँ गर्नुभयो कि तपाईँले लास्टमा चाहिँ ब्याक हुनुहुँदैछ अहिले?
म चाहिँ इलिगल होइन, इलिगल ब्याक होइन, that's not a back. हेर्नुहोस्, म एक्लैले त म यत्रो गभर्मेन्टसँग मैले फाइट गरेँ त मलाई पिपल्सको सपोर्टै त छैन।
पिपल्स फोरमले तपाईँलाई त्यत्रो ठुलो संस्थाले तपाईँलाई सपोर्ट दिइराखेको छ, दार्जिलिङको पिपलले तपाईँलाई कस्तो प्रकारले चाहिँ सपोर्ट गर्नुपर्ने?
सपोर्ट गर्यो तर सेट होइन, हजुर सपोर्टै छैन, होइन त्यो होइन, त्यो होइन नि।
र्यालीमा गरङ गरङ आएर जुलुसमा आएर
जस्तै अब कसैले के देख्छ मलाई नै भन्छ, उनीहरूले at the moment at the त्यो जग्गामा गएर भनिदिँदैन कन्स्ट्रक्सन नगर। तर एनिवे त्यो एउटा ठिकै छ सिटिजनको पनि होइन, तर अदर साइड जुन चाहिँ एडमिनिस्ट्रेसन, जुन चाहिँ लोकल एडमिनिस्ट्रेसन छ, उनीहरूले बुझ्नुपर्ने कुरा हो। जब चाहिँ कोर्टले चाहिँ उनीहरूलाई चाहिँ इलिगल कन्स्ट्रक्सन चाहिँ नगरेर जाओस् भनेपछि पनि उनीहरूले ऱ्यापिडली कन्स्ट्रक्सन गरेपछि म के गर्नु सक्छु? सक्दिनँ नि त। म हेल्पलेस ल मैले जतिपल्ट जानुपर्ने म हाइकोर्ट जानु सक्छु नि त।
त्यो त गर्नुपर्ने त कोर्टले नै गर्यो नि त होइन?
मैले हाइकोर्टमा पनि गरेँ, हाइकोर्टबाट पनि भनिसकेँ कि इलिगल कन्स्ट्रक्सन चाहिँ नगरेर जाओस् भनेर।
तर पनि उनीहरूले ऱ्यापिडली कन्स्ट्रक्सन गर्छ भनेपछि हेर्नुहोस्, मसँग मैले सबै करेस्पोन्डेन्स गरेँ, कोही पनि छैन, न त फरेस्ट डिपार्टमेन्ट छ, न त लोकल अथोरिटी छ, न त दार्जिलिङ म्युनिसिपालिटी नै कन्सर्न छ। बिचमा सबैले आफ्नो आफ्नो मोटिभमै चलिरहेको छ। हेर्नुहोस्, अब मैले जुन चाहिँ एउटा एज अ सिटिजन भएर चाहिँ जुन चाहिँ मैले सिटमा दुःख लागेको छ, एज अ सिटिजन भएर मैले जुन चाहिँ एफोर्ड गर्नु त्यो मैले एफोर्ड गरेँ। म करोडपति मान्छे त होइन नि त, म आम नागरिक हो, म गरेर खाने मान्छे। मैले हाइकोर्टसम्म लगेँ नि त केस होइन, तरै पनि त्यो भनेपछि यहाँनिर नबनाइदिनु भनेपछि उनीहरूले जबरजस्ती ऱ्यापिडली बनाउँछ भने म हेल्पलेस छु नि त, म गर्नु सक्दिनँ नि त। म हार खाएको होइन, मैले चाहिँ अब मलाई दुःख लागिरहेको छ। अब यो भन्दैन अब त म्यासेज
तपाईँले भन्नुहुँदैछ त तपाईँलाई पिपल्स फोरमको सपोर्ट छ। पिपल्स फोरम भनेको एउटा मान्छे त होइन नि त, एउटा समूह हो नि त।
पिपल्स छ सपोर्ट गर्दैछ, यस पिपल्स फरम त्यो होइन नि, दार्जिलिङ चाहिँ मेरो मात्रै होइन नि त, पिपल्स फरमको मात्रै होइन नि त, दार्जिलिङ इन्टायर चौरस्ता इन्टायर सिटिजनको हो नि त, मेरो मात्रै होइन, पिपल्स फरमको मात्रै होइन नि त।
एउटा समूहले त तपाईँलाई सपोर्ट गरिराखेको छ नि त होइन? तपाईँलाई त इन्डिभिजुअल आएर त सपोर्ट गर्ने कुरा त आउँदैन नि त, समूहले गर्नु पऱ्यो नि त होइन? पिपल्स फोरममा जो जुन छ संस्था, त्यसमा त छ नि त मान्छे छ र त पिपल्स फोरम बन्यो
सुन्नुहोस्, त्यही त भन्नु, पिपल्स फोरम र मेरो मात्रै चौरस्ता होइन त, तपाईँको पनि त दायित्व छ, तपाईँको पनि दायित्व छ, तपाईँले पनि भन्नुपर्छ।
हो छ।
तपाईँले मलाई भन्नुभन्दा त्यहाँ भन्नुपर्ने नि त, चौरस्ता बाँच्यो तपाईँको पनि त बाँच्छ, सबैजनाको बाँच्छ चौरस्ता बाँच्यो भने। सुन्नुहोस्, अब हेर्नुहोस्, अब सक्दैन नि त, किन एउटा मान्छेले त्यति साह्रो एफोर्ड गर्नु सक्दैन नि त। उनीहरूको हेर्नुहोस्, अहिले पनि लास्ट अस्ति 5 तारिकको दिनमा उनीहरूको 10-10 जना एडभोकेट, that means के हो, म बनाउँछु, म इलिगल कन्स्ट्रक्सन गर्छु भनेर त आएको 10-10 जना, मेरो वेरास मेरो एकजना मात्रै छ एडभोकेट, उनीहरूको 10-10 जना अलिक के भन्छ नि त्यो कुनै के सोलिटरी के भन्दो रहेछ नि, त्यो पनि छ उनीहरूको। हेर्नुहोस्, उनीहरूले that means के भन्नु चाहेको, म चाहिँ बनाउँछु बनाउँछु इलिगल कन्स्ट्रक्सन त भनेको। अब फर्दर त अब हेर्नुहोस्, अब सिटिजनै आयो भने, डल्लै इन्टायर सिटिजन आयो भने अब यसलाई रोक्नु सकिन्छ जस्तो लाग्छ मलाई। तर अब चाहिँ फर्दर चाहिँ म एक्लैले चाहिँ म सक्छु जस्तो चाहिँ मलाई लागेन। किन भन्दा अब म पनि त मान्छे हो, मेरो पनि त आफ्नो पर्सनल लाइफ छ होइन। फेरि तपाईँले देख्नु भइरहेको छ फेरि के के हुन्छ फेरि दार्जिलिङमा, म पनि त मेरो पर्सनल लाइफ छ। मैले त इन्टायर मेरो दार्जिलिङको सिटिजनको लागि त चौरस्ता बचाउँछु भनेर चाहिँ मैले इनिसिएटिभ लिएको थिएँ नि त।
तर अब तपाईँ सक्दैन सक्नु
अब किन एक्लैले हुँदैन रहेछ, एक्लैले दार्जिलिङलाई एक्लैले सक्दैन रहेछ। अब यो चाहिँ मैले चाहिँ उयो गरेँ, मैले अब हारै खाएको भनौँ न। अब यो चाहिँ म अब तपाईँलाई अनेस्टली नै भनिदिएको मैले। अब हेर्नुहोस्, नबना नबना भन्दा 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 यत्रो 5 मैले सेप्टेम्बरदेखिको मैले भनेको यत्रो ठुलो अब बिल्डिङ बनिसक्यो। अब हेर्नुहोस्, यत्रो ठुलो, अब त्यो भगवान् जाने, अब कसले बचाउँछ, अब भगवान् आएर बचायो मात्रै, अब म त भगवान् त होइन, तर मैले बचाउने एउटा चौरस्ता बचाउने मैले एउटा जमर्को कसेको थिएँ। अब म एक्लै भएँ, इन्टायर सिटिजन छ यहाँनिर भन्यो त 1.5 लाख पपुलेसन छ, 1.5 लाख पपुलेसनले त उनीहरूलाई वास्तै छैन। अब चौरस्ता बाँचोस् कि बिग्रोस् कि के गरोस्, वास्तै छैन। एनिवे, यो भन्दा भन्दा तपाईँहरूलाई म भन्न चाहन्छु, अब फर्दर चाहिँ अब कुनै पनि यस्तो इलिगल कन्स्ट्रक्सन डेभलपमेन्टको नाममा चाहिँ नगरेर जाओस् टाउनमा, यही भन्न चाहन्छु म। अनि लास्ट तपाईँलाई भन्दा भन्दा जाँदाखेरि एउटा कुरा चाहिँ भनिदिन्छु, अब फेरि पनि हामी नयाँ क्यारेक्टरमा आएर चाहिँ हामीलाई दार्जिलिङ बचाउनुको लागि चाहिँ फेरि पनि हामी काम गर्छौँ।